मर्निङ सबैलाई। आजको चाहिँ हाम्रो ब्रेकफास्ट हुँदैछ है, अन्डा होइन, अन्डा सब्जी। हामी म र गीताले चाहिँ वाइवाई खाएको। गुड मर्निङ सबैलाई है। फेरि हामी एकचोटि एउटा सानो अर्को नि सानो भ्लग लिएर आएको छु। त्यो चाहिँ आज के छ भने आज चाहिँ डे 3 हो। हामी हिजो दोभान अप्पर दोभानमा आएर बस्यौँ है। अनि अहिले चाहिँ हामी अप्पर दोभानबाट 7:10 तपाईँको हामी यहाँबाट निक्लेको।
भएको कुरो बोक्नु पऱ्यो, लाउनु पऱ्यो है।
आज चाहिँ
पन्जा छ कि म पनि लाउनु पऱ्यो भएको।
एबिसीमा खाना खाएर एबिसीमा बस्ने हामीले प्लान चाहिँ गरेको छौँ।
यो दिनु नि त, दिनु। पन्जा छ
हेरौँ आज के कस्तो छ। वेदर पनि राम्रै छ, केटाहरूको हेल्थ पनि ठिकै छ अहिलेसम्म त। हिजो बेलुका चाहिँ अलिकति ग्यास भएर अलिअलि प्रब्लम भएको थियो, अहिले चाहिँ ठिकै भएको छ। त्यसले गर्दाखेरि फेरि पनि बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। Bye bye guys. र यहाँ चाहिँ अस्ति भन्दै थियो एभेलेन्स आयो भनेर, यहीँ आएको रहेछ एभेलेन्स चाहिँ, माथिबाट सुत्तै आउँछ अरे। त्यसले गर्दा यहाँ छिटो छिटो हिँडेर जाउँ भन्दै थियो हो। अन्त यहाँ चाइनाको चाइनिजको पनि पुऱ्यो भन्दै थियो। टेन्सन छ, हामी छिटो जाँदैछौँ, यस्तो डेन्जर भएपछि हेर्नु आम्बो। यो माथिबाट चाहिँ एभेलेन्स आएको रहेछ। र हजुरहरूलाई यो एउटा मन्दिर हामीले चाहिँ युट्युबमै हेरेको है। यो शक्तिपीठ पाजेङमा 12 थानको निर्माण कार्य समाधि यो रहेछ यो मन्दिर है। यो चाहिँ हल्लाहरू नगरिदिनु भनेको छ। यो चाहिँ कतिवटा झरना छ अरे। यहाँ चाहिँ हामी एउटा खदा बाँध्ने एउटा प्रोग्राम थियो, सानो बडी कार्यक्रम हामीले गऱ्यौँ यहाँ मन्दिरमा। यहाँ चाहिँ हो हल्ला चाहिँ नगर्नु भनेको यस्तै छ मन्दिर। हामी चाहिँ दोभानदेखि निकै माथि आइपुगिसक्यौँ। अब चाहिँ हामीले हिमालय भेट्छ होला आधी घन्टा 15 मिनट हिँडेपछि। मजै आउँदैछ अहिलेसम्म। एकछिन त तल थकाइ माऱ्यौँ अनि हिँड्दैछ। बाटो चाहिँ यस्तो छ है। यो ट्रेकको म्यान अफ the match चाहिँ हामीले सचिन दालाई दिँदाखेरि केही खेर जाँदैन जस्तो छ, किनभने उहाँ एकदमै राम्रो हिँड्नु हुँदैछ। त्यसले गर्दा र हामी यसरी नै अगाडि बढ्दै जाँदाखेरि चाहिँ यहाँ हिमालय भन्ने जग्गा चाहिँ यो रहेछ। यहाँ माथि हिउँ पनि देख्दैछ हिमालय। अहिलेसम्म कस्तो छ ट्रेक? बेस्ट होइन? हिमालय आइपुग्नु आँटेछ। Walking 5 minutes from here. यहाँदेखि चाहिँ 5 मिनट लाग्ने रहेछ। ऊ माथितिर चाहिँ हिउँहरू देख्दैछ भनेपछि हामी मोटामोटी लक्ष्यको अगाडि आइपुग्नु आँटेको अनुभव भएको। सधैँ हामी आइपुगेको जस्तो के अनुभव भइरहेको छ तपाईँलाई? हाँ, अहिले चाहिँ हामी हिमालय आइपुग्यौँ।
How much time हो?
29 फिट रहेछ। अब यहाँबाट चाहिँ देउराली चाहिँ 1 our
1.5 hour
यहाँ हेर नि, यहाँ Avalanche and landslide area for the next 30 minutes.
30 मिनटमा चाहिँ
आधा घन्टा मेरो त ब्याट्री, मोबाइलको ब्याट्री बसेछ। राति एकछिन 2 घन्टा जस्तो।
यहाँनिर सबै देशको झन्डा रहेछ, नेपाल, ब्राजिल, बङ्गलादेश, कहाँ कहाँ अर्जेन्टिना जस्तो पनि छ, जापान पनि, साउथ कोरिया पनि छ, नेदरल्यान्ड, इन्डिया, यसलाई चाहिँ भन्छ हिमालयज। हामी हिमालय आइपुग्यौँ। मेरो ब्यागमा विभिन्न देशका झन्डाहरू पनि फहरिरहेको छ। त्यसमध्ये हाम्रो इन्डियाको फ्ल्याग पनि रहेछ। अहिलेसम्म हिँड्नु यस्तो खासै उस्तो लागेको छैन, मजा आइरहेको छ। हेर्दै जाउँ के कस्तो हुन्छ अगाडि, यस्तै होस् भन्ने आशा पनि राखेको छु। क्या दामी दामी ढुङ्गा हेर्नु, यहाँ ढुङ्गाको चाहिँ यस्तो राम्रो रहेछ है। ढुङ्गा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसरी फुटाएर चाहिँ त्यो ढुङ्गा चाहिँ त्यसरी सिँढी बनाउँदैछ हो। सिँढी बनाइसकेर चाहिँ दाइहरूले चाहिँ यसरी फुटाएर फक फक निकाल्दो रहेछ।
पहाडै डल्लै त्यही खालको
हाम्रो केटाहरू देउरालीको लागि अघि बढ्दै, बाटो एकदमै अप्ठ्यारो घुमाउरो छ, तर पनि अगाडि अगाडि हिँड्दै बिस्तारै बिस्तारो सबैजना एबिसी जानेहरू आउनुहुँदैछ। बाटो चाहिँ अलिकति
बेसी होइन, बेसी।
एमबिसी एबिसी हेर्दैछौँ हामीले। अहिलेसम्म त हामीहरू कठिनै भए पनि मजा चाहिँ मजा आउँदैछ वकमा ट्रेक गर्नु। सबैजना ठिकै छ अहिलेसम्म। सचिन दा त मेन अब अहिलेको त हेडलिस्टमा त ऊ छ नि। त्यसपछि यहाँ शिव पनि छँदैछ। यो चाहिँ अलिकति एकदम ठाडो रहेछ अहिले, तर पनि हामी हिँडेर माथि आइपुगिसक्यौँ, घाम पनि लाग्यो, साथ दिइरहेको छ अहिलेसम्म त वेदरले, मजा आइरहेको छ। हामी हिँडेको लगभग कति भयो सचिन दा? हामी स्टार्ट गरेको आज बिहानको
आज बिहान हामी 7 बजीदेखि हिँडेको,
7 बजीदेखि हिँडेको, अहिले
अहिले तिम्रो 9-10 भयो।
9-10 भयो हिँडे।
9 बजेको छैन।
रफ्तार राम्रै छ। ए नेपालको टाइम ठिकै छ।
त्यो नेपालकोमै हेरेको अघि मैले नेपालकोमै हेरेको।
ए छोकन दाले अगाडि अगाडि हिँडेर हामीलाई उकालो बोलाउँदैछ। सचिन दा हिँडिँदा मजाले आफ्नो रफ्तार पक्रेर हामी अगाडि हिँड्दैछौँ। यस्तै छ मार्दी हुनु चाहिँ दुःख छ, तर अब भोलिको भरे बेलुकादेखि भोलिसम्मको जुन त्यो हिमालको खुसीको पल चाहिँ त्यो बयान पनि गर्नु सक्दैन। कतिवटा भिडियोजहरू मैले हाल्नु सकिनँ होला, तर जुन हामीले आफ्नो आँखाले देख्छ त्यो चाहिँ भिडियोमा उतार्नु नसक्दो रहेछ भन्ने हामीलाई लाग्छ। यस्तै छ, हिँड्दैछौँ हामी चाहिँ निकै माथि आइपुगिसक्यौँ। अन्त सबै केटा घाम लाग्यो नि त, साथीहरूले केटाहरूले दाहरूले भेस्टहरू लाएर हिँड्दैछ होइन। यहीँ दिपाङ्ग सचिन दाहरूले भेस्ट लाएर हिँड्दैछ। मलाई चाहिँ ज्याकेट खोल्नै दिएन, किन भन्दा चाहिँ मलाई चाहिँ चिसो छिटो लाग्छ भनेर केटाहरूले त नखोल भने कि। अन्त हुनु पनि पसिना आइरहेको छ हुनु त, तर पनि अब चिसो छिटो लाग्छ भनेर चाहिँ मैले चाहिँ यो पुलओभरमै छु, मजा आइरहेको छ। हामीले यहाँनिर आज घामको दर्शन पनि भयो, दुई दिन पानी नै पऱ्यो, हिजो पनि हल्का फुल्का पानी पऱ्यो, मजा आउँदैछ। स्लोली स्लोली अगाडि 30 स्टेप हिँड्दै 10 स्टेप रेस्ट, 30 स्टेप हिँड्दै 10 स्टेप रेस्ट गर्दै हामी आफ्नो जाने जग्गा गन्तव्यतिर अगाडि बढ्दैछौँ। केटाहरू तल आउँदैछ, छभन्दा चाहिँ अलिक अगाडि छ। यस्तो भ्यू छ हेर्नु न, यस्तो चाहिँ भ्यू। बाटो चाहिँ अहिले अलिकति सजिलो आयो हो। हामी देउराली भन्ने जग्गा आइपुग्नु आँट्यौँ। यहाँ एक दुईवटा फोटो खिच्यौँ, एकछिन बिसायौँ है। त्यहाँबाट हामी फेरि अगाडि बढ्दैछौँ। हामी आज जानुपर्ने चाहिँ एमबिसी भन्छ, त्यो चाहिँ माछापुच्छ्रे बेस क्याम्पदेखि फेरि 2 घन्टा माथि एबिसी अन्नपूर्ण बेस क्याम्प, त्यहाँ चाहिँ हामी बस्छौँ। त्यहाँबाट भोलि सनराइज हेरेर त्यहाँबाट बेलुका 8 बजीतिर चाहिँ त्यहाँबाट 8 होइन 7:30, 7, 7:30देखि त्यहाँ चाहिँ ओह्रालो फर्किने हाम्रो प्लान छ। हेरौँ के कस्तो हुन्छ। यो माथिको चाहिँ देउराली, हिमाल हेर्दै हाल्नुहोस् माथि, त्यसको फुटमा चाहिँ देउराली छ। अनि यहाँबाट चाहिँ अब हामी यहाँ एकछिन रेस्ट गर्ने होला, केटाहरूले रेस्ट गर्छ होला। त्यहाँदेखि चाहिँ हामी फेरि उकालो बढ्नेछ यहाँ माथिबाट। यहाँ झर्ना चाहिँ कस्तो मजा आउँदै रहेछ हिउँ मिलेर।
बाबा काका,
भन्दाखेरि चाहिँ यहाँ चाहिँ एभेलेन्स आएको थिएछ है।
तल है ढिलो खालको छ
यो एभेलेन्समा चाहिँ कति एकजना चाइनिज कि को पनि पुरेको भनेर हामीले खबर चाहिँ सुन्यौँ हो होइन, त्यो चाहिँ हामीलाई थाहा छैन। भन्नु चाहिँ त्यसै भन्दैछ, यो चाहिँ एभेलेन्स हो, एभेलेन्स गएको रहेछ, यहाँ माथिबाट आएको रहेछ। अन्त हामी यहाँबाटै हिँडेर जाँदैछौँ, हेरौँ अहिलेसम्म त आएको छैन किनभने यो त पुरानो हो।
यही रहेछ।
एभेलेन्स भनेको चाहिँ के अरे सचिन दा? एभेलेन्स भनेको
एभलान्स भनेको चाहिँ नेपालीमा हिमपात भन्छन्,
हिमपात। हिमपात भनेको हिम पर्नु हो, तर अब पहिरो गएकोलाई चाहिँ के भन्छ भने हामीलाई एक्चुली चाहिँ याद छैन।
हिमबा भन्छ, हिमबा भन्छ नेपालीमा
ए हिमबा, हिमबा। यहाँ अब त्यस्तै त्यस्तो कुराहरू छ हाम्रो सबैमा नलेज भएकोहरू।
हिमपात कालै
हिँड्नु अलिक अप्ठ्यारो। हामी चाहिँ एभेलेन्सको बाटो हिँड्दैछौँ। यहाँ सचिन दा अगाडि अगाडि, सचिन दा, छगन दा ठिकै छ है।
ठिक छ, हिँडिँदैछ।
यहाँ दिपङ्कर दा पनि आउँदैछ।
यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ साथी, फर्स्ट ग्रुपलाई छोडिदिइहाल्नु,
यहाँ अलिक छिटो हिँड्नुपर्ने रहेछ है। यो चाहिँ एभेलेन्स चाहिँ यहाँ माथिबाट आएको रहेछ, ऊ माथिबाट।
उकालो आउनेलाई छोडिदिइहाल्नु। सचिन अलिकति आउनु, यतापट्टि खुट्टा
यस्तै छ, मजै आउँदैछ अहिले। भयो, हामी चाहिँ देउराली भन्ने जग्गा आइपुग्यौँ। मजाको रहेछ देउराली, बसेको जग्गामा सिधा माथि फेरि हिमाल छ,
आइसला।
यस्तो दामी पानी, ब्युटिफुल। यहाँ चाहिँ हामी देउराली आइपुग्यो। 3230 मिटर। यहाँबाट माछापुच्छ्रे बेस क्याम्प चाहिँ 2 आवर्स लाग्ने रहेछ। यस्तै छ यहाँ। यहाँ चाहिँ हाम्रो स्टिकर छ, त्यो स्टिकर चाहिँ निकाल्दैछौँ हामीले है। Welcome new Panorama guest house and restaurant Darjeeling.
के अरे जग्गा है? अब यहाँबाट एमबिसी कति 2 घन्टा चाहिँ
के राम्रो रहेछ भन्दाखेरि चाहिँ पोखरादेखि चाहिँ यहाँ हेलिकप्टरको सेवा पनि हुँदो रहेछ है। यहाँ हेलिकप्टर दुई पुरा घुम्दैछ हेलिकप्टर हो। यता यहाँनिर हेलिकप्टर पनि हुँदैछ। यसो माथि डल्लै साइट सिनहरू गराउँदो रहेछ हो। अन्त त्यसले गर्दा यहाँबाट पनि जाँदो रहेछ। अहिले यहाँनिर ब्रेकफास्टै भनौँ न, सानो अलिअलि हामीले उयो खायो, रामेन खायौँ, रामेन अलिअलि खायो। यहाँ रेस्ट गरिरहेको छौँ, त्यहाँदेखि हिँड्ने। अब यहाँबाट चाहिँ के कस्तो छ म तपाईँहरूलाई देखाउँदै जान्छु। र अब चाहिँ हामी एमबिसी माछापुच्छ्रे बेस क्याम्पको नजिक आयो होला जस्तो लाग्यो। बाटो चाहिँ अलिकति ठाडै रहेछ। सचिन दा, दिपङ्कर दा, यस्तो छ बाटो चाहिँ। यहाँ अलिक हामी 2 घन्टाभन्दा ज्यादा हिँडेर देउरालीबाट के भयो भन्दाखेरि चाहिँ यहाँनिर एमबिसी चाहिँ देख्दैछ। त्यहाँ पुग्नुको लागि अझै 15-20 मिनट लाग्छ। तर त्यहाँ अब अलिकति खानासाना खायो, लन्च गरेर एकछिन रेस्ट गरेर त्यहाँबाट फेरि हामी 2 घन्टाको लागि माछापुच्छ्रे बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प जाने छ। किनभने हाम्रो अन्नपूर्ण बेस क्याम्प चाहिँ हाम्रो त्यहाँनिर चाहिँ बुकिङ छ नि त, त्यसले गर्दाखेरि अब हेरौँ त्यहाँ गएर म तपाईँहरूलाई के कस्तो लन्च प्रोभाइड गरिदिन्छ म तपाईँहरूलाई देखाउने छु। ठिकै छ होइन सचिन? ब्याकमा हिमाल जस्तै हिउँहरू पुरा यस्तो भइरहेको छ दृश्य चाहिँ। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, यो चाहिँ एकदमै अप्ठ्यारो, र पनि हामी आइ चाहिँ पुग्यौँ। भगवान्को दयाले भोलि बिहान 7, 7:30सम्म चाहिँ कसैलाई हामी चारजनालाई चाहिँ हेल्थ ठिकै होस् भन्ने कामना गर्दैछु भगवान्लाई पनि, किनभने यहाँ एकदमै हाई अल्टिट्युड हो, 4600 मिटर्स, त्यसले गर्दाखेरि। र अहिले चाहिँ हामी माछापुच्छ्रे बेस क्याम्प आइपुग्नु आँट्यो। यहाँ चाहिँ हामीले लन्चको व्यवस्था मिलाएको छौँ। त्यो लन्च खाएर चाहिँ 2 घन्टा लाग्छ र अन्नपूर्ण बेस क्याम्प जानु। हामीलाई 3 घन्टा लागे पनि हामी आज आरामले चाहिँ जाने, अन्त त्यहाँ गएर चाहिँ आरामले मजाले रेस्ट गर्ने, किनभने हाई अल्टिट्युड हो, स्पिड हिँड्नु चाहिँ अलिकति यहाँ प्रब्लम हुन्छ अरे, सबैले त्यसो भन्दैछ हो।
हिँड्दै बोल।
त्यसले गर्दा हामी 2 घन्टाको जग्गामा बरु 3.5 घन्टा लागोस्, बिस्तारो बिस्तारो गर्दै त्यहाँ जाने। यो Machhapuchhre base camp, Machhapuchhre guest house and restaurant रहेछ। यताको चाहिँ Gurung cooperative guest house restaurant, यताको त होटल शङ्कर गेस्ट हाउस, यताको चाहिँ फिस्टेल, यस्तै रहेछ।
के भयो?
यहाँ चाहिँ नेपाल अन्नपूर्ण रेस्क्यु सेन्टर रहेछ यो चाहिँ।
अक्सिजन लगाइदिनुपर्छ।
त्यसले गर्दाखेरि हामी चाहिँ अब जाने अरे कहाँ अरे, गुरुङ, गुरुङतिर यहाँबाट राइट टर्न यहाँ जाने चाहिँ सल्लाह हुँदैछ केटाहरूको। यहीँ पो भिड जस्तै देखेँ त। र हामी चाहिँ माछापुच्छ्रे बेस क्याम्पमा चाहिँ दिउँसोको लन्च भनेको थियो है। लन्च यस्तो रहेछ हो, दुई तिनवटा सब्जी, घिउ पनि हालिदिनु भयो यहाँनिर। र यो खाना चाहिँ अब कति हो हामी सोध्नु चाहिँ सोधेको छैन, पर्छ होला 1200 जस्तो एउटा प्लेटको है।
अम्लेट खानुपर्छ होला है।
ए लन्च गरेर एमबिसीबाट त्यो गुरुङ रेस्टुरेन्टबाट चाहिँ लन्च गरेर हामी अब एबिसीको अन्नपूर्ण बेस क्याम्पपट्टि लाग्दैछौँ। यहाँबाट 2 घन्टा लाग्छ अरे, अब हामीलाई 3 घन्टा लाग्यो भने हामी एकदमै आरामले जाने, किनभने अब हतार त छैन। फेरि अब हतार हतार गर्दा हाई अल्टिट्युड हो, अब अलिक प्रब्लम हुनसक्छ भनेर सबले भनेको थियो। त्यसले गर्दा हामी एकदमै स्लोली स्लोली जाने। त्यही छ अब त्यहाँबाट
फोटो पनि खिचिहाल्नु। अहिले त छौँ।
बेस क्याम्पबाट चाहिँ हिँडेको 10 मिनट भयो। बाटो चाहिँ तेर्सो भन्दै थियो, तर तेर्सो चाहिँ छैन रहेछ, उकालो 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 छ। यहाँ अरू गेस्टहरू पनि हुनुहुन्छ हामीसँग। हामी चारजना चाहिँ आफ्नै रफ्तारमा अगाडि बढ्दै बढ्दै जाँदैछौँ। अगाडि चाहिँ छोगेन्दा हुनुहुन्छ भने दिपङ्गरा बिचमा छ, सचिन दा यहीँ छ। बाटो चाहिँ हामीलाई खास किन के चाहिँ हामी एकदमै अनलकी रहेछौँ भन्दाखेरि चाहिँ आज जुन वेदर छ नि, वेदर चाहिँ एकदमै धुम्म भइरहेको छ। सायद हामीलाई भरे बेलुका पनि चाहिएन र हामीलाई त भोलि मर्निङमा चाहिँ राम्रो भइदियो भने चाहिँ हामी त्यो सनराइजहरू खिच्नु पायो भने हामीलाई भइहाल्यो। तर अब हेरौँ भगवान्को दयाले कति हदसम्म चाहिँ वेदर राम्रो हुन्छ होला। एउटा लेक रहेछ, तर धुम्म भएर केही देख्दैन। किन भन्दाखेरि चाहिँ यहाँ पानी पर्न आँट्यो, हामीले पनि भर्खर रेनकोटहरू लगायौँ नि, त्यसले गर्दाखेरि यहाँ लेक रहेछ, लेक चाहिँ देख्दैन रहेछ। बा भोलि फर्किँदा क्लियर भयो भने चाहिँ म भिडियोमा देखाउने छु। पानी डरलाग्दो हावा आउँदैछ, चिसो, त्यो आइसको हावा, अन्त प्लस ठिकै छ, ठिकै छ, तलै छ, त्यति चाहिँ छ।
कस्तो लागेको
यस्तै छ। लगभग हामी माछापुच्छ्रे बेस क्याम्पबाट चाहिँ अहिले ठ्याक्कै अन्नपूर्ण बेस क्याम्पको नजिक आइपुग्दा चाहिँ 1 घन्टा 1.5 घन्टा लाग्दो रहेछ है। Welcome to Annapurna base camp, 4130 meters. नमस्ते अन्नपूर्ण बेस क्याम्प ABC। यस्तै छ। छोरा खै हात दिनु, फाइभ गरिदिनु। हाई फाइभ कति त यहाँ आएकोमा
हिउँथ्यो होइन यहाँ त।
हाम्रो
एबिसी।
फाइनली हामी चाहिँ अन्नपूर्ण गेस्ट हाउसहरू आइपुग्यौँ। हाम्रो बुकिङ गरेको चाहिँ यो हो, त्यहाँदेखि लकीले भएको यहीँ छ हाम्रो चाहिँ। यो हो नि त
रुम चाहिँ यो हो अन्नपूर्ण गेस्ट हाउसमा। म दिपङ्कर दा र सचिन ए छोगन दा चाहिँ यहाँनिर रेस्ट गरिरहेको छौँ। सचिन दा चाहिँ टोइलेट जानुभएको छ बाहिर। के हुन्छ म तपाईँलाई बेलुका कस्तो के खाना दिन्छु यहाँनिर त्यो तपाईँलाई म देखाउने छु।
ल हाम्रो चाहिँ यहाँ खाना डिनर आइसक्यो है। म चाहिँ थुक्पा खाएको, डिनर चाहिँ चाउमिन खाँदैछ, यहाँ चाहिँ भात खाँदैछ है। त्यो त चाउमिन कस्तो रहेछ?
अन्डा, अन्डालाई चाहिँ नन भेजै भन्नुपर्छ।